48.8 मेगावाट क्षमताको खिम्ति–२ जलविद्युत आयोजनामा चिनियाँ कम्पनीले 9 अर्ब रुपैयाँ लगानी गर्ने, आयोजना 3 वर्षभित्र निर्माण हुने। मुलुकको सुरक्षा संयन्त्र, प्रशासन र राजनीतिक दलहरूमा तस्कर हावी रहेको गृहमन्त्री थापाको भनाई। तस्करहरुलाई तह लगाउनका लागि साथ दिन उद्योगी व्यापारीसँग आग्रह। र काठमाडौंको भृकुटीमण्डपमा जारी घरेलु वस्तुहरूको प्रदर्शनीमा अवलोकनकर्ताहरूको भिड। 77 जिल्लामा उत्पादित वस्तु एकै थलोमा देख्न पाउँदा अवलोकनकर्ता खुसी, मूल्य भने निकै महँगो भएको गुनासो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 48.8 मेगावाट क्षमताको खिम्ति–२ जलविद्युत आयोजनामा चिनियाँ कम्पनीले 9 अर्ब रुपैयाँ लगानी गर्ने भएको छ। चिनियाँ company changing water turbine works CWTWले पिपल्स इनर्जी प्रवर्धक रहेको खिम्ति–२ जलविद्युत आयोजनामा 9 अर्ब लगानी गर्ने भएको हो। पिपल्स इनर्जी र CWTW बीच लगानी सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौता अनुसार CWTWले खिम्ति–२मा EPCF मोडेलमा लगानी गर्ने भएको हो। CWTWले विद्युत उत्पादन सुरु भएको 2 वर्षपछि लगानी फिर्ता लानेछ। पिपल्स इनर्जीका कार्यकारी अध्यक्ष कृष्ण आचार्यले रामेछाप र दोलखाको सिमानामा पर्ने खिम्ति–२ आयोजनामा जग्गा प्राप्तिको 99% काम सकिसकेको भन्दै 3 वर्षभित्र आयोजना सम्पन्न गर्ने बताउनुभयो। उहाँले आयोजनाले विद्युत उत्पादन सुरु गरेको 700 दिनपछि चिनियाँ कम्पनीलाई लगानी फिर्ता दिने बताउनुभयो।
99% यसलाई आवश्यक पर्ने जमिन हामीले खरिद गरिसकेका छौँ। आन्तरिक बाटो हामी करिब बनाइसकेका छौँ। कन्स्ट्रक्सन पावर तान्ने काम सुरु भइसकेको छ। त्यसबाहेक क्याम्प पनि हामी निर्माण गरिरहेका छौँ। पूर्वाधार हामीले करिब करिब पुरा गरेका छौँ र यही बिचमा लगानी, ठुलो लगानी भएको र नेपालमा ब्याङ्कहरूको अहिले वित्तीय अवस्था अलिकति अलि तरलताको अभाव छ भन्ने मेरो विचारमा धेरै जसो यहाँ आर्थिक पत्रकारहरू हुनुहुन्छ, यहाँलाई जानकारीकै विषय छ। हामीले समयमा लगानी गर्न कस्तो होला के होला भन्ने त्यस्तै जिज्ञासा थियो र यही क्रममा चिनको CWTW जसको चाहिँ 1938देखिको इतिहास छ, त्यो कम्पनीसित हाम्रो कोअर्डिनेटर सन्दीप आचार्यजीले यसलाई चाहिँ हामीलाई जोड्ने कोसिस जोड्नुभयो र हामीले सिरिज अफ डिस्कसनहरू छलफलहरू गऱ्यौँ। छलफल गरिसकेपछि हामीले पटक पटक त्यहाँ गयौँ। उहाँहरूको चाहिँ त्यो संस्था कस्तो हो, कुन क्यापेसिटीको छ, कसरी काम गरिरहेको छ भन्ने हामीले उहाँहरूलाई हेल्प पनि गऱ्यौँ। हाम्रो प्राविधिक टोली पटक पटक गएर उहाँहरू पनि पटक पटक यहाँ आउनुभयो र धेरै पटकको आगमन छलफल पछि हामी एउटा टुङ्गोमा पुग्यौँ र त्यो टुङ्गोमा पुग्यौँ कि अहिलेसम्म EPC मोडलमा इन्जिनियरिङ, प्रोक्योरमेन्ट र कन्स्ट्रक्सन यो मोडलमा थुप्रै कामहरू आयोजनाहरू भएका छन्। चिनिया कम्पनीहरूले पनि गरेका छ, अरू विदेशी कम्पनीहरू नेपालमा गरेका छन्। तर फाइनेन्स समेतको निजी क्षेत्रबाट फाइनेन्स समेतको आयोजना यो स्केलको आयोजना गर्ने हामी पहिलो कम्पनी भएका छौँ।
खिम्ति–२ बनाउन 10 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। पिपल्स इनर्जी र CWTW बीच लगानी सम्बन्धी सम्झौतामा हस्ताक्षर भए पनि सम्झौता आदान प्रदान गर्न भने बाँकी रहेको छ। पिपल्स इनर्जीका कार्यकारी अध्यक्ष आचार्यले एक महिनापछि विशेष कार्यक्रम गरेर सम्झौता आदान प्रदान गर्ने बताउनुभयो। नेपाल राष्ट्र बैंकले पूर्वाधार विकास बैंकका लागि लगानीकर्तालाई चुक्ता पुँजीको 45% रकम जम्मा गर्न निर्देशन दिएको छ। राष्ट्र बैंकले सञ्चालक समितिको बैठकबाट निर्णय गरी चुक्ता पुँजीको 45% रकम जम्मा गर्न पूर्वाधार विकास बैंकका लगानीकर्ताहरूलाई निर्देशन दिएको हो। राष्ट्र बैंकको निर्देशन अनुसार पूर्वाधार विकास बैंकका संस्थापकले 9 अर्ब रुपैयाँ जम्मा गर्नुपर्ने भएको छ। पूर्वाधार विकास बैंकमा 39 जना संस्थापक शेयरधनी रहेका छन्। इमर्जिङ नेपाल नामक संस्थाले पूर्वाधार विकास बैंक स्थापनाका लागि गत भदौको दोस्रो साता राष्ट्र बैंकमा निवेदन दिएको थियो। निवेदनमा 39 जना संस्थापकले चुक्ता पुँजीको 60%ले हुन आउने 12 अर्ब रुपैयाँ लगानी गर्ने र बाँकी 40% अर्थात् 8 अर्ब रुपैयाँ सर्वसाधारणलाई सेयर बिक्री गरेर जुटाउने प्रस्ताव गरिएको थियो। गृहमन्त्री रामबहादुर थापाले मुलुकको सुरक्षा संयन्त्र, प्रशासन र राजनीतिक दलमा तस्करहरू हावी रहेको र त्यही कारण राष्ट्रिय अर्थतन्त्र कमजोर भएको बताउनु भएको छ।
गृहमन्त्री थापाले आइतबार गृह मन्त्रालयमा नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिसँगको भेटवार्तामा मुलुकमा महत्त्वपूर्ण संयन्त्रमा तस्करहरु हावी रहेको र तस्करहरूको नेक्ससलाई गृह प्रशासन एक्लैले तोड्न नसक्ने बताउनुभयो। उहाँले तस्करहरूले प्रहरी, प्रशासन र राजनीतिक दललाई प्रभावमा पारेर अर्बौं रुपैयाँ राजस्व छल्ने गरेको बताउनुभयो। उहाँले तस्करहरूको बोलवालाका कारण नै मुलुकको आर्थिक विकास पछाडि परेको भन्दै तस्करहरूलाई तह लगाउनका लागि उद्योगी व्यापारीले साथ दिनुपर्ने बताउनुभयो।
कर छल्नेहरूलाई हामी अब माफिया भन्छौँ, तिनीहरूको हातमा चाहिँ भ्रष्टहरूको हातमा छ है। त्यो चाहे प्रशासनमा होस् है, त्यो चाहे राजनीतिक दलमा होस् जसले नीति निर्माण गर्छन्, या हाम्रो सुरक्षा संयन्त्रहरूमा होस् है, र त्यहाँ सबै ठाउँमा भ्रष्टहरू हाबी छन्, तस्करहरू हाबी छन्। र हाम्रो यो देश यहाँका जनप्रतिनिधिहरूले, यहाँका नेपालका उद्योगपतिहरूले जो साँच्चै नेपालको विकास चाहन्छन्, जनताको समृद्धि चाहन्छन्, तिनीहरूको हातमा चाहिँ देशको चाहिँ बागडोर देखिँदैन। खोज्दै जाँदाखेरि कि एउटा नेक्सस छ होइन, त्यो नेक्ससले चाहिँ चलाइरहेको छ यो देश। त्यस कारणले अब यहाँनिर त्यो चिजलाई, त्यो बाधालाई पन्छ्याउने वा त्यो चुनौतीलाई चाहिँ चिर्ने जिम्मेवारी अब गृहको हो। त्यस कारणले हाम्रो उद्योग धन्दाहरूको र सुरक्षा गर्ने, हाम्रा उद्योगपतिहरूको, व्यवसायीहरूको उनीहरूको सुरक्षा गर्ने, तिनीहरूको विकास र तिनीहरूको समृद्धिको जिम्मा चाहिँ गृहलाई हो। त्यो त्यस कारणले अब त्यो कुरो गर्नको निम्ति गृहले मात्रै सक्दैन है। अब मेरो यहाँ तपाईँहरूले जो मेरो तपाईँहरूलाई आग्रह अनुरोध के हो त भन्दाखेरि यो जिम्मेवारी, यो चुनौतीहरूलाई सामना गृहले मात्रै गर्न सक्दैन, त्यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ।
त्यसअघि चेम्बरका प्रतिनिधिहरूले गृहमन्त्री थापालाई सार्वजनिक बिदा धेरै हुँदा त्यसको असर अर्थतन्त्रमा परेको भन्दै जात जातिका पर्वमा सार्वजनिक बिदा नदिन आग्रह गरेको थियो। चेम्बरका अध्यक्ष राजेशकाजी श्रेष्ठले जातीय पर्वमा सम्बन्धित जातिलाई मात्र बिदा दिने निर्णय गरिनुपर्ने बताउनुभयो।
बिदा कटौती हुँदैछ भने त्यो सबभन्दा खुसी र त्यो अहिले नै हामी बधाई र त्यसको स्वागत गर्न आएको त्यो जति सक्छ। र पनि अब भोलि आएर हाम्रो यो कुनै पर्व बिदा यो फेस्टिभलको कसैको जातीय बिदा भयो भने त्यो बेला चाहिँ नि हाम्रो ब्याङ्क र वित्तीय संस्था चाहिँ नि खोल्नुपर्छ भनेर त्यो र अब जस्तो जातीय र त्यसको बिदा हो त्यसलाई मात्रै बिदा हुनु पर्यो भनेर। अब धेरै जाति जहिले पनि हामी अब कहिले चाहिँ नि ईदको भने त्यो हामीलाई मतलब नभएर हाम्रो कुनै नेवारको पऱ्यो भने अरूलाई मतलबै नभएको त्यो भएको हुनाले त्यसरी चाहिँ नि मिलाउनुपर्छ, अलिकति चाहिँ नि हिम्मत गर्नुपर्छ हजुर त्यो बिदाको लागि। पहिला हामीले चाहिँ नि प्रशासनकाहरूलाई भन्दाखेरि हामी त अरू देशमा चाहिँ नि प्रशासनहरू चाहन्छन्, यहाँ त हामी बिदा कटाउनु भनेर नेताहरूबाट चाहेन भनेर सबैको आफ्नो आफ्नो स्वार्थ भएकोले भनेर भन्दै थियो हजुरको जुन त्यो हेरेर अनि त्यो हेरेर पनि झन् भेट्न हजुरलाई हामी आतुरी भएको हजुर।
चेम्बरले 20 वर्ष पुराना भाडाका सार्वजनिक सवारी साधनहरूको सञ्चालनमा रोक लगाएकोमा सरकारप्रति आभार प्रकट गरेको छ। यातायात व्यवसायीहरूले 20 वर्ष पुराना भाडाका सार्वजनिक सवारी साधनको सञ्चालनमा रोक लगाउने निर्णय फिर्ता लिन दबाब दिइरहेका बेला चेम्बरले भने खुसी व्यक्त गरेको हो।
यो जुन 20 वर्षलाई जुन हजुरले एकदम यो कमर्सियल बसहरू यो पर्यटनकाहरू गरेको त्यसलाई चाहिँ स्ट्रिक्टली दिएको सरकार यसमा चाहिँ नि, किनभने नभए हामी पनि दिल्ली र भोलि बेजिङको जस्तो हाम्रो क्यापिटल नहोस् भनेर हामी अहिलेदेखि एलर्ट जुन वातावरणको भएको त्यसको लागि पनि हामी एकदम धन्यवाद दिन र आभार र हामी खुसी छौँ हजुर।
गृहमन्त्री थापासँगको भेटवार्तामा चेम्बरका प्रतिनिधिहरूले ट्राफिक व्यवस्थापनमा सुधार गर्न आग्रह गरेको थियो। काठमाडौंको भृकुटीमण्डपमा जारी राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनीको 29औं संस्करणमा अवलोकनकर्ताको भिड लागेको छ। घरेलु तथा साना उद्योग विकास समितिको आयोजनामा भइरहेको प्रदर्शनीमा देशका 77 जिल्लाकै लघु, घरेलु तथा साना उद्यमीले उत्पादन गरेको सामग्री राखिएका कारण अवलोकनकर्ताको भिड लागेको हो। समितिले यसपटक प्रवेश निशुल्क गरेको र आइतबार सार्वजनिक बिदा परेका कारण पनि प्रदर्शनीमा भिड लागेको हो।
प्रदर्शनीमा सहभागीहरूले आफ्नै देशमा उत्पादित वस्तु एकै थलोमा हेर्न र छान्न पाएकोमा खुसी प्रकट गरेका छन्। उनीहरूले घरेलु सामग्रीको प्रवर्धनका लागि सरकारले सिप विकासलाई प्राथमिकता दिनुपर्ने बताएका छन्।
मेला त रमाइलो लाग्यो नि, आफ्नै देशमा बनेका उत्पादित चिजहरू हेर्न पाइयो, कति ल्याइयो किनेर होइन, उपभोग गर्न पाइयो। त्यही आफ्नै देशको उत्पादनलाई प्रवर्धन गर्नको लागि गरिएको आयोजना राम्रो लाग्यो, रमाइलो लाग्यो।
घरेलु उहरू के सामानहरू के हो, त्यस्तो चाहिँ देखेको थिएन नि त, त्यो देख्यो। एकदम नौलो नौलो चिजहरू देखियो। जस्तै त्यो आफसे आफू उत्पन्न के अरे आफैले बनाउनु भएको क्या, त्यसरी बुनेको भनेर भन्नुभयो, त्यही राम्रो लाग्यो।
घरेलु उद्योगहरूबाट उत्पादन गरेका खानेकुराहरू भए, कपडाहरू भए, यस्तो कुराहरू यति यति दुःख गरेर जनताले उत्पादन गरेका छन् र यहाँ सिप लगाएका छन्। त्यो सिपको विकास हुने खालको कामहरू चाहिँ भएको देखिँदैन। आफ्नै मेहनत, आफ्नै सोचाइ, आफ्नै अध्ययन अनुभवले गरेको मात्रै बुझिन्छ। यिनीहरूलाई प्रोत्साहन गर्यो भने यसले धेरै बजार लिन्छ जस्तो लाग्छ।
धेरै राम्रो लाग्यो। आफ्नै देशमा उत्पादित सामानहरूको यहाँ खाद्यान्नहरू जस्तै खानपिनको कुराहरू पनि रहेछ। मैले त्यसलाई किने पनि हैन। अब घरायसी कामको लागि पनि धेरै सामानहरू रहेछ, जस्तै लुगाफाटा पनि आफ्नै देशमा उत्पादन गरेको धेरै राम्रो छ। महिलाहरूले एउटा उद्यमी भएर जे होस् धेरै नै विकास गरिसकेको रहेछ। अब महिलाहरू पनि घरमा यतिकै नबस्ने रहेछ, खुसी लाग्यो।
कतिपय अवलोकनकर्ताले भने प्रदर्शनीमा राखिएका सामग्री निकै महँगो भएको गुनासो गरेका छन्। उनीहरूले बाहिर बजारमा भन्दा प्रदर्शनीमा बढी मूल्य लिएको गुनासो गरे।
महँगो त महँगै हो, नेपालमा उत्पादन भएको चिज असाध्यै महँगो। एउटा चिज किने, एउटा औषधि, यी दर्दनाशक जहाँ जोर सोरमा दर्द हुन्छ कहीँ 475 रे 50 ग्रामको, अन्याय भएन त एकदमै। यो 450 ग्रामको 475 रुपियाँ महँगो भएन? किन्नै नसक्ने नेपालको सामान बनेको त अब के भन्नु। अरू ठाउँमा भयो भने 50 ग्राम कति होला, 50-100 रुपियाँ, 475 रुपियाँ रे। अनि के किन्नु यसो जिउ नै 1200 1500 भन्छ, त्यो एउटा हाफ प्यान्ट सोध्न गयो 1500 भन्छ, अरू बजारमा किन्दा 200 250मा पाइन्छ। अनि के सस्तो किन्नु त नेपालको।
मूल्य त सस्तो छैन, महँगै छ। कारण के हो भने यहाँको बाल बढी तिर्नु परेको हुनाले यस्तो चिजमा सरकारले बाल लिनु हुँदैन। प्रचारको लागि यो खोलेको अवस्थामा यहाँको बाल लिनु हुँदैन, अनि राम्रो हुन्छ।
त्यस्तो सस्तो भनेर चाहिँ छैन होइन, बजार त बाहिर र यसमा त्यति फरक परेको छैन। बरु पहिला पहिला चाहिँ सुरु सुरु भनौँ न, 1-2 वर्ष अगाडि चाहिँ अलि हुन्थ्यो होइन सस्तो। अब अहिले चाहिँ बाहिर र यहाँ उस्तै छ, त्यति फरक चाहिँ छैन।
होइन, सस्तो महँगो त अब यहाँ अलि अब कोही चिज अलि महँगै छ, अलि कोही अलि सस्तै छ पनि छ। आफ्नो अब कोही टाढाबाट आएको भाडा तिर्नुपर्छ भनेका छन्, कोही के भनेका छन् होइन। अब त्यस्तै त्यस्तै छ। अब कोही सस्तै पनि छ, कोही अलिअलि बाहिर बजारको भन्दा अलि महँगो पनि छ। अब।
स्वदेशी वस्तु उपयोग गरौं, समृद्धितर्फ अगाडि बढौं भन्ने नाराका साथ भइरहेको प्रदर्शनी आगामी मंगलबारसम्म चल्नेछ। आयोजकले प्रदर्शनी करिब 5 लाखले अवलोकन गर्ने र 8 करोडको कारोबार हुने आशा गरेको छ। खाने बानीमा परिवर्तन गर्न भन्दै गरिएको खाद्य मेला सकिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आयोजनामा काठमाडौंको भृकुटीमण्डपमा गरिएको 3 दिने खाद्य मेला आइतबार सकिएको हो। मेलामा विभिन्न जात जातिका परम्परागत परिकार र विभिन्न उद्योगबाट उत्पादित वस्तु राखिएकोमा अन्तिम दिन अवलोकनकर्ता खासै देखिएनन्। स्टलमा खाद्य सामग्री सकिएका कारण अन्तिम दिन आइतबार भिड कम भएको आयोजकले बताएका छन्। 3 दिनको बीचमा करिब 14,000ले मेला अवलोकन गरेको विभागले जनाएको छ। विभागका उपमहानिर्देशक उपेन्द्र राईले अनुसन्धानबाट विकसित पोसिला खाद्य परिकारबारे जानकारी गराउने र आयातित भन्दा स्थानीय उत्पादन स्वस्थकर भएको सन्देश दिने हिसाबले मेला सफल भएको बताउनुभयो।
3 दिनको मेलामा हामी झन्डै झन्डै अहिलेसम्मको रेकर्डिङ हेर्दाखेरि के अरे 13-14 हजार जति भिजिटर आइसकेको छ। हाम्रो यहाँ रेकर्ड भए अनुसारको, अरू धेरै जस्तो अब रेकर्ड नभएको पनि होला। हाम्रो कारोबारभन्दा पनि कसरी फुड हेबिट चेन्ज गर्ने, बानी चेन्ज भयो भने हामी स्वस्थ हुन्छौँ। आज के भयो भन्दाखेरि 100 रुपियाँको चामल किन्न गइरहेको छौँ, 500को औषधि लिएर आउँदैछौँ। हो, त्यो नहोस्, हो त्यो बानी चेन्ज गर्ने। सानो जुन अहिले के अरे कोदो फाफरहरू हामी खाँदैनौँ, तर त्यसलाई मिक्स गरेर खायो भने डायबिटिज हुँदैन। हामीले भन्न खोजेको यो हो।
विभागले स्थानीय उत्पादनको प्रवर्धनका लागि भन्दै काठमाडौँ बाहिरका सहरमा पनि खाद्य मेला गर्दै आएको छ। नेपाल वायुसेवा निगमले खरिद गर्न लागेका एयरबसका दुईवटा वाइड बडी जहाज 2 महिनापछि काठमाडौँ आइपुग्ने भएका छन्। विक्रेता अमेरिकी कम्पनी एएआरले पहिलो जहाज जेठको तेस्रो साता र अर्को जहाज त्यसको 1 महिनापछि हस्तान्तरण गर्ने गरी कार्यतालिका पठाएको निगमले जनाएको छ। निगमले 274 सिट क्षमताका जहाज 22 अर्ब 63 करोड रुपैयाँमा खरिद गर्न लागेको हो। एएआरले जहाज हस्तान्तरणको कार्यतालिका पठाएसँगै निगमले 5 सदस्यीय प्राविधिक टोली जहाज परीक्षणका लागि यसै साता फ्रान्स पठाउने तयारी गरेको छ। निगमले गत वर्षको चैत 25 गते 2075 सालको असारभित्र एयरबसका दुईवटा वाइड बडी जहाज नेपाल ल्याइसक्ने गरी खरिद सम्झौता गरेको थियो। निगमले वाइड बडीका जहाज ल्याउन कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषसँग 12 अर्ब रुपैयाँ ऋण लिएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 48.8 मेगावाट क्षमताको खिम्ति–२ जलविद्युत आयोजनामा चिनियाँ कम्पनीले 9 अर्ब रुपैयाँ लगानी गर्ने, आयोजना 3 वर्षभित्र निर्माण हुने। मुलुकको सुरक्षा संयन्त्र, प्रशासन र राजनीतिक दलहरूमा तस्कर हावी रहेको गृहमन्त्री थापाको भनाई। तस्करहरुलाई तह लगाउनका लागि साथ दिन उद्योगी व्यापारीसँग आग्रह। र काठमाडौंको भृकुटीमण्डपमा जारी घरेलु वस्तुहरूको प्रदर्शनीमा अवलोकनकर्ताहरूको भिड। 77 जिल्लामा उत्पादित वस्तु एकै थलोमा देख्न पाउँदा अवलोकनकर्ता खुसी, मूल्य भने निकै महँगो भएको गुनासो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।